ल यो चाहिँ हाम्रो अहिले देख्नुभएको छ है, यो चाहिँ हाम्रो गाउँको एउटा मन्दिर है। तपाईँको यसलाई चाहिँ प्रायः हामी गरमथान भन्ने गरिन्छ है। यहाँ चाहिँ एकदम हाम्रो धार्मिक यो गाउँको चाहिँ एकदम शक्ति भएको मन्दिर है। आज यहाँ चाहिँ एकदम यहाँको निर्माण भन्दा पनि यसको अब भौतिक निर्माण भइरहेको छ अवस्था चाहिँ है। यहाँ चाहिँ तपाईँको ट्रसहरू लाउने कुरा भइरहेछ। यो चाहिँ प्रायः हाम्रो गाउँमा चाहिँ पूजाआजना गर्ने गरिन्छ है। यो चाहिँ एकदमै राम्रो, एकदम जैविक शक्ति भएको ठाउँ है गरमथान। यो चाहिँ पुरानो भन्सार हाम्रो बुढाथोकी गाउँ तल पर्छ है। यो प्रायःलाई थाहा छैन यो गरमथानको बारेमा। एकदम यो चाहिँ एकदम जैविक शक्ति भएको म चाहिँ मन्दिर मान्छु यसलाई म चाहिँ, किनभने यसको पौराणिक धेरै कुराहरू छ है। तर यहाँ चाहिँ किनभने यहाँ चाहिँ तपाईँको अब मैले बुझ्दाखेरि चाहिँ पुरानो अब कुरा बुझ्दाखेरि चाहिँ यहाँ हाम्रो आमाहरू यहीँ नै गएको छ पहिला पहिला। यहाँ चाहिँ यसरी मेरो आमाले चाहिँ भन्नुहुन्छ है, यसरी सातवटा साँपहरू चाहिँ एकै ठाउँमा बसेको अवस्था पनि रहेछ कुनै बेला है। एकदम यो चाहिँ र म आज चाहिँ यो गरमथान हाम्रो पुरानो भन्सार है, काँकरभिट्टा बजारदेखि अलिकति केही किलोमिटर तल पर्छ है यो पुरानो भन्सार, यो बुढाथोकी टोलदेखि अलिकति तल है। अब बुढाथोकी टोलै भन्दा प्रायः मान्छेले बुझ्नुहुन्छ है। यो चाहिँ एकदम जैविक शक्ति भएको ठाउँ मन्दिर है, यसलाई चाहिँ गरमथान भनिन्छ है। यो चाहिँ मैले सानोदेखि देखेको, बाल्यकालदेखि नै यहीँ हुर्केको, यहीँ बसेको है। यो मन्दिर चाहिँ एकदम एकदम शक्ति भएको है। यो मन्दिर चाहिँ अब प्रायःलाई थाहा छैन होला है, पुरानो पुरानो केही मान्छेलाई चाहिँ थाहा हुनसक्छ यसको बारेमा चाहिँ है। एकदम यो चाहिँ गरमथान है। अब हामीले सानोदेखि नै है यसलाई चाहिँ धेरै मान्ने गर्थ्यौँ है। हेर्नुहोस्, यो चाहिँ तपाईँको यो पछि यसलाई चाहिँ मन्दिरमा शिलान्यास भएर है, यसरी नै तल गरमथानको केही मिटर पछाडि फेरि अर्को छ है यो भवन है। यो चाहिँ तपाईँको गुम्बा है। यो चाहिँ हाम्रो पुरानो भन्सार गुम्बा हो र धेरैलाई थाहा नहुन सक्छ। यो चाहिँ गुरुङ गुम्बा है, धेरैलाई थाहा नहुन सक्छ। यो चाहिँ काँकरभिट्टाको हाइवेदेखि केही तल केही किलोमिटर तलपट्टि है, पुरानो भन्सारदेखि अलिक तलपट्टि यो चाहिँ गुरुङ गुम्बा। धेरैलाई थाहा नहुन सक्छ गुरुङ गुम्बा कहाँ छ भनेर है। यो चाहिँ काँकरभिट्टादेखि अलिक तल पुरानो भन्सार तल केही किलोमिटर तलपट्टि है गुरुङ गुम्बा छ है। तपाईँहरूलाई धेरैलाई जानकारी नहुन सक्ला गुरुङ गुम्बा कहाँ छ भनेर है गाइस है। अहिले चाहिँ तपाईँको पहिला सानो थियो, अहिले चाहिँ ठुलो बन्दै गरेको अवस्था है गुरुङ गुम्बा। काँकरभिट्टादेखि पुरानो भन्सार, पुरानो भन्सारदेखि केही किलोमिटर दक्षिणपट्टि है। हेर्नुहोस् गुरुङ गुम्बा अहिले बन्दै गरेको अवस्था है। अब म भित्र जाउँ भनेको अहिले गेट बन्द छ है, त्यसले गर्दा यो चाहिँ गुरुङ गुम्बा है। तपाईँहरूलाई कतिलाई थाहा नहुन सक्छ है। यो चाहिँ हेर्नुहोस् अहिले यो हेर्नुहोस् देखिराख्नु भएको अवस्था है। यो चाहिँ काली खोला है। अहिलेको अवस्थामा चाहिँ यहाँ भाइहरूले माछा मार्दै गरेको अवस्था है। हेर्नुहोस् काली खोला अहिले तपाईँको बेलुकाको समयमा है यहाँ भाइहरू माछा मार्दै गरेको अवस्था है। हेर्नुहोस् यो माझी झ्याङ उतापट्टि चाहिँ हामी कुनै बेला हामीले यहाँ चाहिँ फुटबल खेलेको अवस्था है। यहाँ चाहिँ यो चाहिँ ठुलो ग्राउन्ड कुनै बेला भएको अवस्था थियो है। अहिले चाहिँ पुरै हेर्नुहोस् घरै घर भएको अवस्था है। कुनै बेला हाम्रो बाल्यकाल चाहिँ यहाँ फुटबल खेलेर अनि यहाँ आएर नुहाउने गर्थ्यौँ है, यहीँ नै हो। ल हेर्नुहोस् माछा है। यस भाइहरूले चाहिँ यो चाहिँ काली खोलाको माछा है गाइस है, एकदम लोकल माछा है, यो चाहिँ अर्ग्यानिक है। भाइहरूले दामी दामी माछा रहेछ है। नदियारी अनि अरू को गाइस, यो हेर्नुभएको पानी बगेको उतापट्टि राइट साइड है, यो आएको पानी चाहिँ काली खोला है, काली खोलाको माथिबाट आएको पानी हो है। त्यसै गरी हेर्नुहोस्, त्यसै गरी यो साइडमा यो चाहिँ पालिया खोला है, पालिया खोलाबाट आएको माथिको साइड हो है। यो चाहिँ मिलन दुईवटा मिलन बिन्दु है यो चाहिँ। तपाईँको यो चाहिँ यसलाई चाहिँ हामी दोभान भन्ने गर्थ्यौँ है कुनै बेला चाहिँ। बाल्यकालमा चाहिँ हामीले यहाँनिर है धेरै साथीभाइहरूसँग चाहिँ अब नुहाएको सम्झना छ है यो ठाउँ चाहिँ। तपाईँको यस काली खोला पाली खोलाकै मिलन बिन्दु है यो चाहिँ। त्यहाँदेखि चाहिँ यो पानी बगेर पछि चाहिँ मेची खोलामा मिल्छ गाइस है। हेर्नुहोस्, यहाँ चाहिँ हामीले कुनै बेला हाम्रो बाल्यकाल चाहिँ यहाँ यो पानीमा चाहिँ एकदम नुहाउने गर्थ्यौँ है यो चाहिँ। हेर्नुहोस्, एकदम राम्रो ठाउँ छ है यो चाहिँ। कुनै बेला हामीले बाल्यकालमा चाहिँ एकदम यहाँ चाहिँ एकदम यो पानी एकदम यहाँ चाहिँ अहिले त निकै कम्ती पानी छ, कुनै बेला त यो पानीमा त यति हामीलाई घुमाउने गर्थ्यो, यो यस्तो राम्रो ठाउँ त है। तर नुहाउनु चाहिँ एकदम रिस्क हुन्थ्यो, धेरै यहाँ घुमाउने गर्थ्यो यही ठाउँमा। यसो हेर्नुहोस्, यही ठाउँमा अहिले एकदम खोला पनि एकदम सानो भएर आएको छ है। एकदम हाम्रो यो इतिहास बोकेको खोला हो यो चाहिँ। कुनै बेला हामीले चाहिँ यहाँ चाहिँ एकदम है बाल्यकालमा असाध्यै नुहाएको अवस्था यस हेर्नुहोस् है। आज चाहिँ यो ठाउँमा चाहिँ मैले आफ्नो भिडियो बनाइरहेको छु यो चाहिँ। यसो हेर्नुहोस्, यो ठाउँमा चाहिँ एकदम हाम्रो चाहिँ स्मरणीय है, सम्झना छ है। एकदम हेर्नुहोस्, कुनै बेला चाहिँ एकदम यो ठाउँमा चाहिँ आएर है साथीभाइसँग आएर नुहाउने बस्ने है गर्थ्यौँ। सम्झना छ खोलाको चाहिँ खोलाको त्यसपछि नुहाएको है सम्झना। हेर्नुहोस्, त्यसपछि उतापट्टि आइयाबारी है, यो चाहिँ खोला पारिपट्टि उता आइयाबारी। त्यो हेर्नुहोस्, अहिले धेरै बस्ती छ है। कुनै बेला हामीले यहाँ हेर्दा चाहिँ खेतै खेत है को अवस्थामा अहिले चाहिँ एकदम पुरै पारिपट्टि चाहिँ गाउँै गाउँमा भएको अवस्था है। हेर्नुहोस्, आजको मेरो यस भ्लगमा चाहिँ मैले सानो है भिडियो क्याप्चर गर्दैछु है यस मेरो गाउँको बारेमा है। अब मैले अघि तपाईँलाई देखाएँ तपाईँको गरमथान, त्यसै गरी गुम्बा हो, हुँदै हुँदै माछा मारेको भाइहरूसँग है। त्यसपछि आएर अहिले म चाहिँ यहाँ दोभानमा आइपुगेको छु है गाइस। ल, अहिलेको मेरो यही नै हो अहिलेसम्मको। तपाईँलाई म अब माथि जाँदैछु अनि अरू पनि के के छ यो मेरो गाउँको बारेमा है, मेरो बाल्यकालको बारेमा है, तपाईँहरूलाई म धेरै कुरा जानकारी गर्नेछु है। ल, हेर्दै गर्नु होला मेरो। हेर्नुहोस्, अब अहिले चाहिँ म आइपुगेँ है। तपाईँको अघि देख्नुभयो त तपाईँको दोभान है, माथिपट्टि दोभान है, काली खोला र पाली खोलाको मिश्रण है केन्द्रबिन्दु। त्यसपछि हुँदै हुँदै म अहिले तल आइपुगेँ। हेर्नुहोस्, तल आइपुगेँ। यो पनि हाम्रो कुनै बेला इतिहास बोकेको ठाउँ है। हामीले बाल्यकालमा है यहाँबाट चाहिँ माछा मार्दै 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 त्यतिखेर त विशेष हाल गर्ने थियो, त्यतिखेर त पुरै यो सम्म थियो। अहिले चाहिँ ड्याम बाँधेर यस है तपाईँको पानी कटान गरेको अवस्था रहेछ है। यसो हेर्नुहोस्, कुनै बेला चाहिँ हामी यहाँनिर यस्तो ठाउँ हो कि इतिहास बोकेको ठाउँ हो तपाईँको। यहाँ चाहिँ हामीले कानिमुनी भनेर गर्थ्यौँ है। तपाईँहरूलाई अब नयाँ मान्छे थाहा नहुन सक्छ है, अहिलेको भाइ बहिनीलाई थाहा नहुन सक्छ है। कुनै बेला चाहिँ यो एरिया हेर्नुहोस्, यो एरिया हेर्नुहोस्, कानिमुनी भन्थ्यो है यो। हामीलाई यहाँ आउन, हामीलाई आउनु डर लाग्थ्यो कुनै बेला है। यसो दाइहरूले चाहिँ, मामाहरूले चाहिँ खुट्टाको टिका लाएर यहाँ चाहिँ आउने गर्थ्यौँ है। यहाँ पुरै पानी जमेको थियो है, इतिहास बोकेको ठाउँ हो है यो चाहिँ। यहाँ उयो है, अब बुढापाकाले त धेरै कुराहरू भन्थे यो बारेमा चाहिँ। अब यस्तो गोही सोही पनि थियो अरे भन्थे जमानामा, अब थियो थिएन आफ्नो ठाउँमा छ है। तर यो ठाउँ चाहिँ एकदम मेरो लागि चाहिँ अझै धेरै वर्षपछि है यो ठाउँ आएर है एक्सप्लोर गर्न पाइयो है यो ठाउँको बारेमा है। त्यसले गर्दा मलाई खुसी लागेको है। अब अहिले त पुरै बस्ती नै बस्ती छ है। यो चाहिँ इतिहास बोकेको ठाउँ हेर्नुहोस्, पुरै गाउँै गाउँ। यहाँ चाहिँ पुरै अब कानेमुनि भनेर पुरै भन्ने गर्थ्यो यहाँ है। यहाँ पुरै यहाँ पटपटेको इस हेर्नुहोस्, पटपटे पुरै दलदल यहाँ त्यहाँनिर है, पुरै दलदलको अवस्था थियो यहाँनिर है। हामीलाई यो छेउतिर हिँड्न डर लाग्थ्यो है। अहिले यो अवस्था भएछ है, पानी पनि कम्ती है।
माछाहरू त होला है। तर जे होस् आज यो ठाउँको बारेमा मलाई धेरै वर्षपछि है आफ्नो बाल्यकालको अवस्था हिँडेको डुलेको है यो ठाउँलाई चाहिँ मैले एक्सप्लोर गर्न पाउँदा खुसी लागेको छ है। अब धेरैलाई थाहा नहुन सक्छ है कानिमुनी भनेर है। तल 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 है हेर्नुहोस्, यो बाटो सिधै गयो भने तपाईँको सतीघाटा पुगिन्छ है, सिधै गयो भने सतीघाटा पुगिन्छ है। तपाईँको पल्लोपट्टि चाहिँ छ तपाईँको आइयाबारी, हेर्नुहोस् माथिल्लोपट्टि आइयाबारी यसो है। त्यसै गरी नयाँ बस्ती हामीले अघि आएको ठाउँ है, यो बाटो आइयो। त्यसै गरी अहिले चाहिँ बगान है, बगान बगान हुँदै जाइन्छ। अलिक उता गएपछि 12 नम्बर भनिन्छ है। यो चाहिँ अब हामीले बाल्यकाल डुलेको अवस्था है। हेर्नु अहिले त पुरै यहाँनिर पानीहरू यसो कटान गरेको छ है, ड्याम बनाएको अवस्था छ है। यो पानी अब कता के लगेछ है, यसो हेर्नुहोस्। आज चाहिँ म यो साइकलमा आएर है आफ्नो ठाउँको बारेमा यसरी है अब हजुरहरूलाई है यो ठाउँको बारेमा आफूले एक्सप्लोर गर्न पाउँदा खुसी लागेको छ मलाई पनि है। यो हाम्रो ठाउँ है, बाल्यकालको ठाउँ है, यसरी धेरै रमाइलो लाग्यो मलाई चाहिँ, किनभने यसरी यहीँ जन्मेँ, यहीँ हुर्केँ है, यहीँ बढेँ है, यो पानीमा खेल्यो, यो माटोमा हुर्क्यो है। अब आज यसरी यो ठाउँको बारेमा यसरी भन्नु पाउँदा आफूलाई एकदम खुसी लागेको छ है। ल ल सबैलाई ल thank you है। ल आजलाई मेरो मिनी भ्लगमा है यति नै भन्न चाहन्छु है, आफ्नो ठाउँको बारेमा है, आफ्नो जन्मभूमि है। ल बाई बाई। ल अब चाहिँ घर लाग्दै गरेको अवस्था है, अब साँझ पनि पऱ्यो है, अब घर लाग्दैछु है। हेर्नुहोस् जिन्दगी के रहेछ है, आफ्नो बाल्यकालको समयमा यसरी आफ्नो ठाउँमा यसरी है हामी चाहिँ यसरी फुटबल खेल्दै हुर्किँदै बस्थ्यौँ है। आज यो ठाउँ धेरै पछि घुम्न आइपुगेँ है। एकदम दिमागलाई पनि फ्रेस हुन्छ, किनभने यसरी आफ्नो ठाउँमा चाहिँ यसरी अब अहिले यसरी घुम्ने अवस्था छैन है, दिनभरि काम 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 हुन्छ है। अनि अहिले यो अवस्थामा चाहिँ यसरी आफूले खेलेको ठाउँ है, आफ्नो बाल्यकालको ठाउँमा चाहिँ यसरी घुम्दै घुम्दै आइपुग्यो है, एकदम खुसी लागेको छ है। यसो हेर्नुहोस्, पहिला त के थियो र यहाँ, केही पनि थिएन, पुरै यहाँ त पुरै खेतीबारी है, पुरै धान सान रोप्ने है, खोला नाला बगर सगर थियो। अब अहिलेको अवस्थामा त यहाँ धेरै कुराहरू चेन्ज भइसकेको छ है। यहाँको घरहरूदेखि लिएर है, यहाँको बस्ने स्थानदेखि लिएर है, खोलाहरू पनि धेरै चेन्ज भइसक्यो। पहिला कति ठुलो थियो यो खोलाहरू है, अहिले कति सानो भइसकेको छ है। घर त्यस्तै बढ्यो, मान्छे पनि चाप्दै बस्यो है। अब अहिले गाउँ हुँदै हुँदै यहाँ पनि अब सहर बस्ती भएको है। यसो हेर्नुहोस्, यहाँ पुरै यो हामी यो ठाउँ चाहिँ पुरै माछा मार्ने है, हिँड्ने नुहाउने डुल्ने यो ठाउँमा चाहिँ यसरी आफूले एक्सप्लोर गर्न पाइयो है यो ठाउँको बारेमा है। आज मलाई एकदम आनन्द भइरहेको छ यो आफ्नो गाउँठाउँ है, यसरी घुम्दै हिँड्दै है, यसरी खोला हेर्दै यसरी आउनु पाउँदा धेरै आनन्द लागेको छ मलाई चाहिँ है। दिक्कत अलि भइहाल्छ, हिँड्नुपर्छ है, बाटो यस्तो छ र पनि आफ्नो ठाउँको बारेमा हामी यसरी जानकारी गर्दैछु है। यो चाहिँ मेरो भरे मेरो आफ्नो युट्युब च्यानलमा आउनेछ है, तपाईँहरूलाई आउने है। तपाईँहरूलाई कसैले जान्नुभएको छैन है, अब त धेरै मान्छेहरू पकाउनु सबै मरेर गए, तर अहिले पनि होला है। ठाउँको बारेमा कतिलाई याद होला नहोला यो ठाउँ चाहिँ। यसो हेर्नुहोस्, अब हामी अलिक माथि जानेछौँ। यो पुरै अगाडि देख्नुभएको यो चाहिँ पुरै ग्राउन्ड हामीले एकदम फुटबल खेलेर है, परपट्टि यहाँ जजौरा पानी छ है, त्यहाँ पानी खेल्थ्यौँ है, यी उल्टी जम्प हान्ने है, त्यस्तो लाइफ थियो हाम्रो जिन्दगीमा है। अब समयले धेरै चेन्ज गरिसक्यो है गाइस है, समयले धेरै चेन्ज गरेर आयो, हामी पनि अब 40 प्लस भइसक्यो है। अब अहिलेको घटना होइन, तपाईँको 30 वर्ष भनौँ न, 30 वर्ष सम्झिनु 30 वर्ष होइन, 25-30 वर्षको घटना भइसक्यो है, धेरै समय भइसक्यो है, धेरै चेन्ज भइसक्यो अहिले है। यहाँ चाहिँ यसो हेर्नुहोस्, पुरै बस्ती नै बस्ती छ है। ल गाइस,